बजार व्यवस्थापनमा चाहिँ एकदमै त्यो चाहिँ उ गर्ने भन्न खोजेको मैले, अपनत्व ग्रहण गर्ने र त्यसको चाहिँ बजारको ग्यारेन्टी सहितको चाहिँ अपनत्व चाहिँ लिएर चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ, काम गर्नुपर्छ जस्तो लाग्छ र त्यो सक्छ पनि जस्तो लाग्छ मलाई। कसरी सक्छ त भन्दाखेरि चाहिँ जस्तो टोल टोलमा कृषि सङ्कलन केन्द्र, कृषि उत्पादनको लागि चाहिँ सङ्कलन केन्द्र स्थापना गर्ने। त्यो सङ्कलन केन्द्र स्थापना भनेर छुट्टै घर नै बनाउनु पर्छ भन्ने भएन। कुनै व्यावसायिक फार्मलाई पनि एउटा सङ्कलन केन्द्र बनाउन सकिन्छ। त्यो टोलभरिको अन्य कृषकहरूले पनि त्यही व्यावसायिक फार्ममा चाहिँ आफ्नो सङ्कलन, आफ्नो उत्पादनहरू त्यहाँ लगेर राख्छन् र हप्ताको दुईचोटि, एकचोटि या तिनचोटि कति हुन्छ रोटेसन रूपमा चाहिँ त्यो सङ्कलित कृषकको त्यो स्थानीय स्तरमा भएको उपजलाई चाहिँ बोकेर ल्याउनको लागि स्थानीय तहले चाहिँ कृषि गाडीको चाहिँ व्यवस्था गर्ने, लगेर चाहिँ किसानको चाहिँ उत्पादनहरू चाहिँ ल्याएर चाहिँ सेन्टरमा, अब बजारमा ल्याएर चाहिँ राख्ने र त्यो एउटा चाहिँ सेन्टरमा भनेको के, स्थानीय तहको सेन्टर अथवा बजारमा चाहिँ सबै टोलको चाहिँ वडाको उत्पादनहरू चाहिँ ल्याएर चाहिँ जम्मा गर्ने चाहिँ एउटा चाहिँ बिग सङ्कलन केन्द्र र केही समय भण्डारण गर्नको लागि सुरक्षित भण्डारण घर, यसमा चाहिँ कोल्ड स्टोरेजहरू, कोल्ड च्याम्बरहरू त्यस्तोको चाहिँ व्यवस्था चाहिँ स्थानीय तहले चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ। र अघि मैले जुन स्वयंसेवकको कुरा गरेँ, स्वयंसेवकको सहायताले हामीले कुन कुन कृषकको चाहिँ के कति उत्पादन भएको छ र के कति उत्पादन कुन कुन कृषकको त्यो बजारमा आयो भन्ने कुराहरू चाहिँ रेकर्ड चाहिँ राख्न सक्छौँ र त्यही रेकर्डको आधारमा कति मूल्यमा बजारमा गयो भन्ने आधारमा उनीहरूले पछि पेमेन्ट गर्न सकिन्छ। व्यवस्थापनमा चाहिँ राज्यको चाहिँ प्रत्यक्ष उपस्थिति चाहिँ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। र ती कुराहरूको आधारमा स्थानीय तहले साँच्चीकै कृषि विकास बुँदाहरू राखेको छु। जस्तो पहिलो कुरो त रामेछाप जिल्लाकै हकको कुरा गर्दाखेरि चाहिँ हामीसँग धेरै व्यावसायिक फार्महरू चाहिँ ठुल्ठुला व्यावसायिक फार्महरू छैन। धेरै किसान चाहिँ को जीविकोपार्जनकै लेभलकै त्यो व्यवसाय छ अथवा सामान्य किसिमको व्यवसाय छ। सँगसँगै धेरै मान्छेहरू चाहिँ कृषिमा नै आश्रित छन्। उनीहरूले चाहिँ नबेचे पनि त्यही आफू दुःख गर्छन्, उत्पादन गर्छन् र त्यसैले चाहिँ पेट पालिरहेको अवस्था छ। त्यस कारणले गर्दा अधिकांश जनता चाहिँ कृषिमा चाहिँ नै आश्रित छन्। कृषि चाहिँ जीविकोपार्जनको मुख्य स्रोत हो र व्यावसायिक हिसाबले पनि कृषिमा धेरै सम्भावना छ भन्ने कुरालाई चाहिँ अलिक दृढ रूपले चाहिँ गहिरो गरी चाहिँ मनन गर्न चाहिँ आवश्यक छ। पहिलो कुरा त त्यही नै पहिलो खुटिला होला, होइन? अर्को कुरा जनशक्ति भएन भने केही पनि गर्न सकिँदैन। खास गरी स्थानीय तहमा करारका कर्मचारी नियुक्त गर्ने, करारमा नियुक्त गर्ने भन्ने बित्तिकै अलिकति सोर्स फोर्सवाला कर्मचारीहरू नियुक्त 1 करोड न्यूनतम समर्थन मूल्य कार्यान्वयनमा 10 लाख रुपियाँ गरेर यसरी भएको थियो। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तेलहन विकास चाहिँ खाँडादेवी गाउँपालिकामा, सुन्तला फलफुल ब्लक विकास मेलुङ गाउँपालिका दोलखामा चाहिँ रहेको थियो। यी सबै कार्यक्रमहरूको अब सम्झौता भएर अब भुक्तानीको चाहिँ अन्तिम चरणमा, कार्यान्वयनको अन्तिम चरणमा चाहिँ रहेको मैले जानकारी गराएँ। यीमध्ये केही कार्यक्रम हुन सकेको छैन, भएको छैन। जस्तो कृषि विकासका लागि पुँजी कोष परिचालन भनेको ऋण दिने कार्यक्रम हो। भर्खरै रामेछाप नगरपालिकाका नगर प्रमुख आदरणीय लवश्री न्यौपानेज्यू हामीबिच आउनु भएको छ। उहाँले विधिमा चाहिँ 50% रकम, टोटल कामको 50% रकम चाहिँ ऋणको रूपमा दिने भन्ने छ। र यस कार्यक्रममा अब कतिपय कार्यक्रमहरू हामी 80% अनुदानमै दिइरहेका छौँ, सिँचाइका, टनेलका, होइन? अब यो कार्यक्रम चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ खासै रुचि चाहिँ कृषकहरूको भएन। र अर्को वर्षदेखि यो कार्यक्रम चाहिँ 100% 50 लाख र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक विकास कार्यक्रम अन्तर्गत 78 लाख, सरी, 38 लाख रुपियाँ बजेट आएकोमा चाहिँ टोटल भनेको 9 करोड 88 लाख आएको थियो। यसको चाहिँ 80% भन्दा बढी कृषक लक्षित कार्यक्रमकै बजेट हो। यो हिसाबले चाहिँ अहिलेसम्म हाम्रो खर्च खासै भएको छैन, 20% मात्रै भएको छ। अब यो जेठ र असार महिनामा एकदमै धेरै हुन्छ, किनभने अब भुक्तानीका फाइलहरू कृषकले ढिलै गरी ल्याउँछन्। त्यस कारणले एउटा गुणस्तरीय बिउ तथा बेर्नाको चाहिँ उपलब्धता चाहिँ हुनुपर्छ। अर्को भनेको सिँचाइ अपरिहार्य तत्त्व भइहाल्यो। अर्को माटो व्यवस्थापन, माटो राम्रो भएन भने हाम्रो कृषि उत्पादन दिगो रूपमा त्यही हिसाबले उत्पादन हुँदैन। हामीले रासायनिक मल प्रयोग गरेर क्षणिक समयको लागि उत्पादन वृद्धि भए पनि यो लङ टर्ममा चाहिँ त्यही किसिम भन्नको मतलब हामीले रासायनिक मलमा मात्रै नभएर प्रशस्त मात्रामा हामीसँग उपलब्ध गोठे मल, कम्पोस्ट मलहरूको चाहिँ उपयोग गर्नुपर्ने हुन्छ।
अर्को अपरिहार्य पाटो भनेको प्रविधि सिकाउने र रोग किरा व्यवस्थापनमा सहजीकरण गर्ने चाहिँ दक्ष जनशक्ति पनि हामीसँग चाहिँ हुनपर्छ। र स्थानीय स्तरका विभिन्न समस्याहरूको समाधानको लागि अनुसन्धानहरू पनि स्थानीय स्तरमा अब नार्कले, कृषि अनुसन्धान परिषदले राष्ट्रिय लेभलका इस्युजहरूमा मात्रै अनुसन्धान गर्छ भने स्थानीय स्तरमा पनि के के छन् त्यो समस्याहरू, प्रब्लमहरू, त्यसको समाधानको लागि के अनुसन्धान, सानातिना अनुसन्धानहरू पनि गर्नुपर्ने हुन्छ। र यस चालु अबको चाहिँ हालसम्मको कार्यक्रमहरूको कार्यान्वयन अवस्थाको बारेमा बताउनेछु र आगामी अबको प्रस्तावित कार्यक्रमहरू पेश गर्नेछु। भएका चाहिँ समस्याहरू के के छन् ती कुराहरू, रिसर्चेबल प्रब्लमहरू के के छन् ती कुराहरू चाहिँ फेरि अनुसन्धान निकायलाई गर्ने र वर्षेनी त्यो क्रम चाहिँ चलिरहेको चाहिँ त्यसरी चाहिँ चलिरहेको हुन्छ। यो कृषि प्रसार सम्बन्धी हालको संरचनागत व्यवस्थालाई हेर्ने हो भने सङ्घमा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय, त्यो अन्तर्गत चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्ने छ, जसले चाहिँ खास गरी बिउको क्वालिटी, बिउको चाहिँ आयात निर्यातको पक्षहरूमा र नयाँ बिउको चाहिँ उन्मोचन गर्ने प्रक्रियाहरूमा चाहिँ विशेष।